एक गाउँमा एकजना योगेश भन्ने केटा थियो है। योगेशले एकै दिनमा 3वटा बिहे गर्यो, तर पनि योगेशलाई कुनै पनि कानुन लागेन, कसैले केही गर्न सक्दैन योगेशलाई। किन? योगेश को होला? ल भन्नुहोस्। ल बताउनुहोस्। योगेशले एकै दिनमा 3वटा बिहे गर्यो, तर पनि योगेशलाई कुनै कानुन लागेन। अब भन्नुहोस् योगेश को होला? को होला? ल बताउनुहोस्। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा सजिलो प्रश्न सोध्छु। 3 तिया 3ले 3लाई गुणा गर्दा कति हुन्छ? 3 तिया 9 हुन्छ होइन? अब दशमलवले गुणा गरौँ। 0.5ले 0.5लाई गुणा गर्दा कति हुन्छ? ल बताउनुहोस् त, 0.5ले 0.5लाई गुणा गर्दा कति हुन्छ? ल साथीहरू, तपाईँहरू बताइदिनु होला। यहाँ विद्यार्थी भाइ बहिनीबाट उत्तर आएन, बताइदिनु होला है।